धन्यवाद सञ्चालकज्यू। परिवार सेवा समाजको 30औं स्थापना दिवस कार्यक्रमका सभा अध्यक्ष तथा परिवार समाज सभाका काशी जिल्लाका अध्यक्षज्यू, आजका प्रमुख अतिथि परिवार समाज सेवा समाजका केन्द्रीय उपाध्यक्ष ज्यू, विशिष्ट अतिथि मान्य सांसदज्यूहरू, ग्यासमा आसीन परिवार समाज सेवा समाजका सम्पूर्ण केन्द्रीय, प्रदेश, जिल्ला इकाइ लगायत सम्पूर्ण क्षेत्रमा रहनुभएका अतिथिज्यूहरू, नेपाल मानवतावादी पार्टीको केन्द्रीय उपाध्यक्ष अनि केन्द्रीय कोषाध्यक्ष, जिल्ला अध्यक्ष, जिल्ला उपाध्यक्ष, जिल्ला सदस्यज्यूहरू र केन्द्रीय सदस्यज्यूहरू लगायत सम्पूर्णमा नेपाल मानवतावादी पार्टीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन सहितको जय एकता। अघि मित्रले भन्नुभयो यो पार्टी हो कि या एउटा मानव अधिकार होला भन्ने कुराहरू ल्याउनु भयो। अब यसको विषयमा म केही कुराहरू गर्न चाहेँ। पहिलो त्यो गर्नुभन्दा पहिलो त म यो परिवार सेवा समाजलाई उहाँले राख्नुभएको यो आजको स्थापना दिवस कार्यक्रममा अनि शुभकामना आदान प्रदान कार्यक्रम राख्नुभएको छ। यो शुभकामना आदान प्रदान कार्यक्रम भव्यताका साथ सफल रहोस् भन्ने अझै म मुरीमुरी धन्यवाद र शुभकामना दिन चाहन्छु। मैले यो परिवार सेवा समाजका प्रदेश अध्यक्षज्यूसँग केही कुराहरू गरेको थिएँ। हजुरहरू परिवार सेवा समाजका साथीहरूसँग बस्ने एउटा वातावरण बनाउनु पर्यो। एकपल्ट म उहाँहरूसँग केही कुराहरू गर्न चाहन्छु भन्ने कुरा हो। हामीले विश्वकर्मा समाजमा पनि बसेका छौँ अनि मिजार समाजमा पनि बसेका छौँ, परिवार समाजमा पनि बस्नुपर्छ, उहाँहरूसँग पनि बसेर छलफल गर्नुपर्छ भन्ने विषयका कुराहरू हो। अब यहाँनिर मैले संक्षिप्तमा केही कुराहरू छिटो सक्नुपर्ने छ, समयलाई मध्यनजर गर्नुहोला भनिसक्नु भएको छ। मेरो नाम मेघबहादुर कामी, म नेपाल मानवतावादी पार्टीको केन्द्रीय अध्यक्ष। म केन्द्रीय अध्यक्ष यहाँ हजुरहरूको बिचमा आएको छु। यो 2069 सालमा नेपाल दलित पार्टी नामको राजनीतिक दल नेपाल सरकारको निर्वाचन आयोगमा दर्ता गरेर अब यो देशमा यो उत्पीडनमा परेका दलितहरू विभिन्न क्षेत्रमा।